नमस्कार सबैमा, म प्रेम कुमार शर्मा। यस्तो कौन सा चिज हो जुन चाहिँ हामीहरूलाई ढिलो थाहा लाग्छ? आउनुहोस् एउटा कहानीद्वारा मेरो आजको यस भिडियो प्रारम्भ गरौँ। एकजना लेडी थिइन् र त्यो लेडीको एउटा कुखुराको फार्म थियो। उसले त्यो फार्ममा दुई चारवटा कुखुरा पाल्ने गरेको गर्थिन्। सधैँ त्यो कुखुराहरूलाई टाइममै चारो दिने, पानी दिने र त्यो कुखुराहरूसँगै आफ्नो टाइम स्पेन्ड गर्ने गर्थिन्। कुखुराहरू पनि धेरै खुसी थिए आफ्नो जीवनमा। त्यो कुखुराहरूलाई उनले आफ्नो आमाकै जस्तो माया गर्थिन्। तर एक दिन अचानक के भयो भने त्यो लेडी त्यो फार्मभित्र पसिन्। फार्मभित्र पसेर एउटा कुखुराको घाँटीमा समातेर झुन्डाउँदै आफ्नो घरतर्फ लान्छिन्। सिधै त्यो कुखुरालाई आफ्नो किचनमा लिएर जान्छिन्। किचनमा लिएर गएर एउटा धार भएको चक्कु निकाल्छिन् र त्यो चक्कुले कुखुरालाई च्वाट्टै पारेर एकछिनमा पकाएर खान्छिन्। बिचरा त्यो कुखुराले मनमा नै बाटैभरि त्यही सोचो, यो के भयो मेरो जीवनमा, के हुँदैछ मेरो जीवनमा, के गरेकिन् मलाई मेरी आमा जस्तीले आज भनेर। अब यसमा कसको गल्ती छ? के मालिकनीको गल्ती हो? मालिकनीले त कुखुरा पालेकै खाना भनेर, यसमा के कुखुराको गल्ती हो? कुखुरा त मान्छेले पाल्छ नै खानालाई। अब यो भिडियोदेखि हामी के सिक्नु पाउँछौँ त? अक्सर हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ। जब तक हामी कसैको काम लाग्छु तब तक उसको लागि हामी ठिकै छु। जब तक उसको काम भयो त्यसपछि हामीलाई कन्डामा लात हानेर खेदाउँछ। कुनै अचानक नयाँ पर्सनले आएर हामीसँग मिठो बोल्दैमा, हामीहरूलाई केही कुछ आशा देखाउँदैमा हामीहरूले ब्लाइन्डली विश्वास गर्नु भनेको मूर्खमीको काम हो। हजुरलाई के कस्तो लाग्छ यस भिडियो बारेमा कृपया कमेन्ट गरेर भनिदिनु होला। धन्यवाद।